आदरणीय भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण, नमस्कार। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुर समक्ष विविध विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेका छौँ। आज पनि महत्त्वपूर्ण विषय श्राद्ध सम्पात अथवा श्राद्ध खापिएको अवस्थामा के कस्ता शास्त्रहरूले के कस्ता निर्णय गरेका छन् भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। माता र पिताको मरणतिथि एउटै भएमा मरणको क्रमअनुसार अमावस्यामा जसरी दुईवटा वर्गको श्राद्ध गरिन्छ, त्यसैगरी तन्त्रले अर्थात् एउटै पाकले श्राद्ध गर्नुपर्दछ। आमा र बाबुमध्ये कुन चाहिँ पहिले मरेको हो भन्ने थाहा नभएमा पहिले पिताका लागि श्राद्ध गरेर पछि त्यसै पाकद्वारा माताको निमित्त श्राद्ध गरिदिनु पर्दछ भन्ने कुरा हेमाद्रीले बताएका छन्। माधव आदि भन्दछन्, माता र पिताको श्राद्ध नयाँ होस् वा पुरानो एकैचोटि प्राप्त भएमा पुत्रले पहिले पिताको श्राद्ध गरेर पछिबाट माताको श्राद्ध गर्नुपर्दछ। माता पिता भिन्न अरू कुनै व्यक्तिको श्राद्ध गर्दा एउटै पाक नगरी छुट्टा छुट्टै श्राद्ध गर्नुपर्दछ। छुट्टा छुट्टै श्राद्ध गर्दा पहिले पिताको श्राद्ध गरेपछि अरूको श्राद्ध गर्नुपर्दछ। पार्वण र एकोदिष्ट श्राद्ध एकैचोटि परेमा गर्नुपर्ने कर्तव्यका विषयमा माधवीयमा उद्धृत जाबालीको वचनमा भनिएको छ, यदि एकै दिन एकोदिष्ट र पार्वण श्राद्ध प्राप्त भएमा पार्वण श्राद्ध गरेपछि एकोदिष्ट श्राद्ध गर्नुपर्दछ। भृगु भन्दछन्, गृहदाह आदि कारणबाट एकैचोटि मानिसहरू मरेको स्थितिमा एउटै समयमा धेरै अथवा दुईजनाको प्राण गएको छ भने एउटै पाक बनाएर अलग अलग श्राद्ध गरिदिनु पर्दछ। एकैचोटि मरेका मानिसहरूको श्राद्ध गर्दा पहिले मरेकाको निमित्त सुरुमा, त्यसपछि दोस्रो क्रममा मरेकाको दोस्रो क्रममा, तेस्रो क्रममा मरेकाको तेस्रो क्रममा, यसरी यस विधिबाट श्राद्ध गर्नुपर्दछ। श्री श्री श्रृङ्गले भनेका छन् कि सपिण्डहरूको एकैचोटि मृत्यु भएमा जुन नातो अथवा नाता आफ्नो नजिकको छ त्यसै नाताको क्रमले पिण्डदान गर्नुपर्दछ। गरुड पुराणमा बताइएको छ कि सन्निपात मरणमा अर्थात् एकैचोटि मरेका पितृहरूका निमित्त एउटै पाकले श्राद्ध गर्नुपर्दछ। बिकिर एउटै गर्नुपर्दछ, तर पिण्ड छुट्टा छुट्टै दिनुपर्दछ। कालादर्शमा भनिएको छ, नित्य श्राद्ध, अमावस्या श्राद्ध, जलकुम्भदान, मासिक श्राद्ध, अलभ्य योग प्राप्त हुँदा गरिने श्राद्ध, अमावस्या श्राद्ध र मन्वादि श्राद्ध एकैचोटि प्राप्त भएमा प्रसङ्ग अनुसार पहिले एउटा श्राद्ध सम्पन्न गरी फेरि अर्को श्राद्ध गर्नुपर्दछ। त्यसैगरी श्राद्ध तर्पणको विषयमा के भनिएको छ त भन्दा पारिजात र पृथ्वी चन्द्रोदयमा गर्गले भनेका छन् कि पहिले तिलोदक तर्पण दिएर अमावस्या श्राद्ध गर्नुपर्दछ। आमा बाबु आदिको मृत तिथिमा एकोदिष्ट श्राद्ध गर्दा भने पहिले तिलोदक तर्पण गरिँदैन, दोस्रो दिन तिलोदक तर्पण गरिन्छ। यो भनेको अहिलेको लागि होइन कि पहिलाको समयमा यस्तो थियो। शास्त्रहरू अनुसार, शास्त्रले वर्णन गरे अनुसार हामी अहिलेको र शास्त्रको विषयमा पनि हामी अहिले पछि चर्चा गर्दै जानेछौँ। पक्ष श्राद्ध र हिरण्य श्राद्ध गर्दा श्राद्ध गरेपछि तिल तर्पण दिइन्छ। दोस्रो दिन उत्कर्ष प्राप्त गर्ने कुरा नित्य तर्पणको विषय हो। श्राद्ध तर्पणको कुरा तर्पणको होइन भन्न हुँदैन, किनकि गर्गको मत अनुसार आज श्राद्ध गरेर भोलि कसैले आफ्ना पितृलाई तर्पण दिइन्छ भने त्यसबाट पितृहरू तृप्त हुन्छन्, तिनीहरू कहिले पनि क्रुद्ध हुँदैनन्। यसो भनिएकाले दोस्रो दिन गरिने तिल तर्पणलाई पनि श्राद्धकै अङ्ग मान्नुपर्दछ। अत एकोदिष्ट श्राद्ध गर्ने दिन आफ्ना पिता आदिको नित्य तर्पण मात्र गर्नुपर्दछ, श्राद्धाङ्ग तर्पण अर्को दिन गर्नुपर्दछ भनिएको छ। तर अहिले हाम्रो प्रचलनमा अलिक फरक रहेकाले त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। आज श्राद्ध गर्ने मानिसले भोलि अथवा दोस्रो दिन पितृलाई तर्पण दिँदैन भने त्यसका पितृहरू रिसाएर श्राप दिँदै फर्कन्छन् भनिएको छ शास्त्रले त। तर हाम्रो चलनमा अलिकति फरक छ। यहाँ शास्त्रहरूमा यस्ता विविध कालहरूको व्यवस्था भए तापनि नेपाली परम्परामा एकोदिष्ट श्राद्ध र पारण श्राद्ध गर्दा श्राद्ध पूर्व नै तर्पण दिने हाम्रो चलन रहेको छ। फेरि बृहद नारदीय पुराणमा अपवाद स्पष्ट पार्दै भनिएको छ कि वृद्धि श्राद्ध, सपिण्डन श्राद्ध, प्रेत श्राद्ध, उनमासिक श्राद्ध र संवत्सरको अन्तमा गरिने श्राद्ध तिलले तर्पण गर्नु हुँदैन भनिएको छ। त्यसको तात्पर्य यस प्रकार छ। अमावस्यामा ब्राह्मणलाई निमन्त्रणा गरेपछि अथवा पाक कर्म आरम्भ गरेपछि श्राद्ध प्रयोग आरम्भ गरिने हुँदा ब्रह्मयज्ञपछि नित्य तर्पण गर्दा श्राद्ध तर्पण गरिएको मानिन्छ र छुट्टै श्राद्ध तर्पण गर्नु पर्दैन। वैश्वदेव गरेपछि वा त्योभन्दा पहिले ब्रह्मयज्ञ गरिएमा श्राद्ध तर्पण छुट्टै गर्नुपर्दछ। पिताको वार्षिक श्राद्धमा नित्य तर्पण गर्दा तिलको प्रयोग गर्नु हुँदैन, किनकि श्राद्धका दिन तिलद्वारा पितृहरूलाई तर्पण हुँदैन। श्राद्ध गरेपछि अपराह्नमा भने तिलद्वारा तर्पण गर्नुपर्दछ भन्ने वचन पाइन्छ। फेरि यता निर्णय सिन्धु आदि ग्रन्थहरूमा बताइए अनुसार श्राद्धाङ्ग तर्पणका निमित्त विभिन्न श्राद्धका विभिन्न काल निर्धारण गरिएका छन्। जस्तै अमावस्या श्राद्धमा श्राद्ध पूर्व तर्पण, एकोदिष्ट र पार्वण श्राद्धमा ऋग्वेदीहरूका निमित्त दोस्रो दिन र यजुर्वेद एवं सामवेद अनुयायीहरूका निमित्त श्राद्ध सकिएपछि श्राद्धाङ्ग तर्पण निर्धारण गरिएको छ। पक्ष श्राद्ध र हिरण्य श्राद्धमा श्राद्धपछि तर्पण दिने व्यवस्था गरिएको छ। अष्टका श्राद्धमा श्राद्ध सकिएपछि महालयमा सोह्रौँ दिन श्राद्ध गर्नेले दिनदिनै बिहान तिल तर्पण गर्नुपर्ने व्यवस्था गरिएको छ। ग्रहण श्राद्ध, व्यतिपात श्राद्ध, अमावस्या श्राद्ध, सङ्क्रान्ति श्राद्ध नित्य तर्पण गर्दा तिल तर्पण गर्नुपर्ने बताइएको छ। मन्वादि श्राद्ध, युगादि श्राद्ध, अमावस्या श्राद्ध, सङ्क्रान्ति श्राद्ध, पूर्णिमा श्राद्ध अनि व्यतिपात श्राद्ध र तीर्थ श्राद्ध गर्दा श्राद्धभन्दा पहिले तर्पण दिनुपर्ने व्यवस्था बाँधिएको छ। यसैगरी अर्धोदय श्राद्ध, गजछाया श्राद्ध, महालयको षष्ठीमा गर्ने श्राद्ध, भरणी श्राद्ध, मघा श्राद्धमा पिण्ड दिएपछि तर्पण दिने व्यवस्था गरिएको छ। यी विविध विषयहरूलाई शास्त्रहरूमा यस्ता विविध कालहरूको व्यवस्था भए तापनि नेपाली परम्परामा एकोदिष्ट र पार्वण श्राद्ध गर्दा श्राद्ध पूर्व नै तर्पण, श्राद्धभन्दा पहिले नै तर्पण दिने चलन चलिआएको देखिन्छ र छ पनि। अहिलेको समयमा शास्त्रहरूले एउटा कुरा भन्ने र परम्पराले अर्को कुरा भन्ने यस्तो देखिँदा लौकिक र शास्त्रीय कुरामा यस्तो देखिँदा मानिसहरूमा भ्रान्ति हुनु स्वाभाविक हो। समादरणीय भक्त सज्जन, सामान्यतया कल्पशास्त्रमा माध्यमदिनीय शाखा अन्तर्गत यजुर्वेदीयहरूले तर्पण दिनुपर्दछ भन्ने कुरा उल्लेख गरिएको छैन। त्यसो हुँदा कतिपय विद्वानहरू तर्पण अनिवार्य विषय नभएकाले परम्परादेखि श्राद्ध आरम्भभन्दा पहिले गरिँदै आएको तर्पणलाई यथावत रूपमा प्रवर्तन गर्दा कुनै हानि नहुने कुरा र तर्पण नदिएमा पनि कुनै दोष नलाग्ने कुरा बताउँदछन्। भन्नुको मतलब हामीले अहिले जुन कर्म गरिरहेका छौँ, श्राद्ध अगाडि गरिने तर्पणहरू, यो तर्पणलाई पनि कुनै दोष छैन भनिएको छ। केही विद्वानहरू भन्दछन् नित्य तर्पण गर्ने मानिसले श्राद्धाङ्ग तर्पण गर्नु हुँदैन। हिजो आज नित्य तर्पण गर्ने मानिस कमै छन्। त्यस्ता मानिसले तर्पण गरेपछि मात्र श्राद्ध आरम्भ गर्नुपर्दछ। अथवा हामीले दिनदिनै पितृहरूको अथवा तिलार्पण अथवा श्राद्धाङ्ग तर्पण मतलब दिनैपछि गर्ने तर्पणहरू गर्न हामी सकिँदैन, विविध कारणवश कोही जागिरमा कोही केमा व्यस्त भएकाले गर्दाखेरि। त्यस्ताले के गर्ने त भन्दा नित्य तर्पण गर्ने मानिस कमै भएकाले त्यस्ता मानिसले तर्पण सक्ने पहिला सुरुमा अनि श्राद्ध गर्ने। अर्का थरी विद्वानहरूले भन्दछन् कि शास्त्रले जे भनेको छ तदनुसार यजुर्वेदीहरूले एकोदिष्ट र पार्वण श्राद्ध पार्वणपछि नै तर्पण श्राद्ध गर्नुपर्दछ। भोजन गर्दा पहिले जल, त्यसपछि ठोस पदार्थ भोजन र त्यसपछि जल ग्रहण गर्ने हो भने मानिसलाई रोग लाग्दैन, कब्जियत हुँदैन। त्यसैगरी श्राद्धमा पनि पहिले द्रव पदार्थ, त्यसपछि ठोस पदार्थ र त्यस पछाडि भनेको ठोस पदार्थ र त्यसपछि द्रव पदार्थ दिनु उचित नै देखिन्छ। भनिएको छ प्राग्द्रवं पुरुषो स्नीयात् मध्ये कठिन भोजनम अन्ते पुनर्द्रवाशिष्याद बलारोग्य नमुञ्चति। उक्त भनाइअनुसार पहिले पञ्चमहायज्ञ अन्तर्गत नित्य तर्पण, त्यसपछि श्राद्ध र त्यसपछि श्राद्धाङ्ग तर्पण गर्नु उचित देखिन्छ। उक्त विद्वानहरू निर्णय सिन्धुमा एकोदिष्टको अङ्गभूत तर्पण दोस्रो दिन गर्नुपर्दछ भनिए तापनि यजुष सामगानाम श्राद्धान्ते भन्ने वचनका आधारमा त्यसै दिन श्राद्धपछि श्राद्धाङ्ग तर्पण गर्नुपर्ने कुरा बताउँदछन्। तर हाम्रो नेपाली परम्परामा अहिले चलिआएको भनेको कुनै पनि श्राद्ध शुभारम्भ गर्नुभन्दा पूर्व हामी तर्पण गरेर अनि मात्रै श्राद्ध गर्दछौँ। यसमा दोष त मानिँदैन। तर शास्त्रले बताएको के छ त भन्दा नित्य सधैँभरि तर्पण, दिनैपछि तर्पण गर्ने व्यक्तिले श्राद्धको पूर्वकालमा तर्पण गर्नु पर्दैन, नित्य सधैँ गरिरहेको गर्नै पर्यो। त्यस पछाडि श्राद्ध अगाडि गरिने गर्नु परेन, श्राद्ध सकेर गर्नु भनिएको छ। तर हाम्रो सबै कुरा सम्भव नहुने भएकाले अहिलेको परिस्थिति, समय, व्यस्तता, रोग व्याधि इत्यादि अनेकले गर्दाखेरि हामी श्राद्धभन्दा पूर्व तर्पण गरेर अनि श्राद्ध शुभारम्भ गर्दछौँ। त्यसको लागि पनि दोष छैन। पहिले पहिले मानिसहरू अमावस्या श्राद्ध गर्दथे। अमावस्या श्राद्धमा श्राद्ध पूर्व तर्पण दिने विधान छ। हाम्रो समाजमा अमावस्या श्राद्धको परम्परा छँदासम्म मानिसहरूले अमावस्या श्राद्धकै प्रक्रियालाई अँगालेर एकोदिष्ट र पार्वण श्राद्धमा पहिले तर्पण दिने परम्परा बसालेको हुन सक्छ। पछि आएर मानिसहरूले अमावस्या श्राद्ध गर्न छाडे, तर एकोदिष्ट र पार्वण श्राद्ध भने गर्दै आइरहेका छन्।
अमावस्या श्राद्ध तर्पण सम्बन्धी नियमलाई उनीहरूले एकोदिष्ट र पारुणा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। त्यसैले परम्परा बस्न गयो। परम्परा तोड्न गाह्रो हुन्छ र हुँदैन पनि। अहिले मानिसहरू शास्त्रका मत मतान्तरले पूर्ण कुरालाई अँगालेर पुरानो परम्परा तोड्न चाहँदैनन्। अर्कोतर्फ नित्य तर्पण गर्ने मानिसका लागि त त्यसैबाट श्राद्धाङ्ग तर्पण हुने भयो। नित्य तर्पण नगर्ने मानिसले श्राद्धपूर्व तर्पण गर्नुपर्ने हुन्छ र मानिसले त्यसो गर्दै पनि आएका छन् अहिलेसम्म। यस विषयमा विभिन्न मतहरू देखिएको हुँदा साधारण जनता अलमलमा पर्ने गरेको यो हामीलाई जानकारी नै छ। धर्मशास्त्रका विद्वानहरूको तर्पण सम्बन्धी सिद्धान्तमा एक मत नभएसम्म परम्परा अनुसार श्राद्ध तर्पण दिनु नै श्रेयस्कर देखिन्छ। भन्नुको मतलब हामीले अहिले जुन कर्म गरिरहेका छौँ श्राद्ध पूर्व नै तर्पण गर्ने कर्म, त्यो पनि प्रचलनमा रहेकाले लौकिक परम्परा भनिन्छ, जसलाई समादरणीय भक्त सज्जनवृन्द यो लौकिक परम्परालाई पनि हामीले काट्न हुँदैन। त्यसकारणले हामीले जुन कर्म अहिले गरिरहेका छौँ, अघिल्लो दिन एक छाकी बस्ने र दोस्रो दिन हामीले स्नान गरिसकेपछि नित्य हाम्रो तर्पण सकेर अनि हामी एकोदिष्ट श्राद्ध, पारुण श्राद्ध, यस्ता विविध श्राद्धहरू गर्दछौँ। तर्पण अनि पिण्डदान यी इत्यादि गरेर हामी ब्राह्मणलाई भोजन गराएर यसरी श्राद्ध समापन गर्नुपर्दछ भनेर यसरी विविध शास्त्रहरूले बताएको निर्णयलाई मैले यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त युट्युब च्यानलमा गएर योगेन्द्र राजेश न्यौपाने अफिसियल अथवा धार्मिक ज्ञान अलमा गएर सब्सक्राइब गरी यस्तै जानकारीमूलक भिडियोहरू श्रवण मनन अनि चिन्तन गरेर जीवनलाई कृतार्थ बनाउनु हुनेछ भन्ने कामना गर्दै आगामी दिनमा फेरि विविध भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे,